जनक बहादुर हो मेरो नाम। बेला बेलामा सन्किरहन्छु। म त्यो मान्छे हुँ हो, सिसाले ढुङ्गा फुटाल्छु।
भाइ दिदीले मुन्टा केलाउँदा नि रामकानी राम। हिरोइन एकदम राम्रो, सबैले मन पराएको, तर एउटा प्यान्ट पनि गतिलो लाउन नसक्ने भनेर दाइले अहिलेदेखि भनिरहनु भएको छ।
के यस्तो हुनु माया होइन र, तिमीलाई नै थाहा छैन र।
ए दुईटा राम्री नानी हो होला, नगर त। आमामामा कसिएर बाँधेर हिँडेकी छिन् यी नानी त अटमस्स हो। लुगा पनि 10 दिन नखोल्ने गरी लाग्छ। यता कपाल डढा कि बहिनी अहिले हेरिरहेको छिन्। आमामामा आधा कपाल डढाएर आधा डढ्न बाँकी रहेछ। यो चाहिँ दमकलमा आइपुगेर त्यस्तो भएको, बेलैमा दमकलले ननिमाएपछि यस्तो हुन्छ। फिल्ममा पुरै लभ गर्ने नि जितो, आकाशले त चुक्न नि पाउँदैन। त्यही टडक टडेर तिम्रो लागि म छु दुनियाँ छोडिदेऊ भनी मात्रै हो।
राजाराम पौडेल। अब जो आउँछ त्यस्तै गर्ने है त। अब म यहाँ निम्ताउन चाहन्छु अर्का हास्य कलाकार, मुन्द्रा चाहिँ लाछै छैन, त्यो पो हेर्नु पर्यो यार। जितु नेपाल, जितु नेपाल आउँदै हुनुहुन्छ। जितु नेपाललाई ताली है त, ताली ताली ताली। जोस आएन भने हामी त हिँडिहाल्नु। गाडी भाइ ड्राइभर छ कि छैन? हो, यो हुनुपर्छ। हेर्नुहोस्, टी सर्टको मुनि स्कर्ट लगाएर आउनु भएको छ जितु नेपालजी। ताली जोस हुनुपर्छ होइन नि। गुरुजी कता हुनुहुन्छ? स्टार गर्नुहोस् त। तर हामी ज्यानकै जाँदैनौँ ल जा। अब अर्को नायिकाले निम्ताउँछु, निम्ताउने कि ननिम्ताउने ल भन्नुहोस् त। कसलाई बोलाउने? पूजा शर्मा। उहाँलाई त गीत पनि भन्छ होइन, छाया पनि भन्छ होइन। अब माया गर्नुपर्छ हो कि न? ल पूजा शर्माको आवाज ठुलो अनि बोलाउँछु, नत्र ज्यानकै बोलाउनु न। कसलाई बोलाउने र? कसलाई र? पूजा शर्मा। भाइ कसलाई बोलाउने?
पूजा शर्मा।
अनि अगाडि आऊ त, आउन। कसलाई बोलाउने?
पूजा शर्मा।
त पूजा शर्मा आइहाल्नुहोस् भन्नुहोस् त।
पूजा शर्मा आइहाल्नुहोस्, पूजा शर्मा आइहाल्नुहोस्।
ल एकचोटि सबले पूजा शर्मा भन्ने आउँछ ल खोरे हो। रामकहानीको नायिका पूजा शर्मा। त्यसैले एउटा कुरा भन्ने मन लाग्यो, भन्ने कि नभन्ने? त्योभन्दा पहिला जितु नेपाल होइन त, जितु नेपाल तिनचोटि मात्रै। जितु नेपाल, राजाराम पौडेल, सुदर्शन थापा, पूजा शर्मा। पूजा शर्मालाई एकदम आशीर्वाद भित्र दिँदै हुनुहुन्छ कसले? ऊ हाम्रो आमाले। आउनुहोस् आमा, तपाईँको आशीर्वाद चाहिन्छ, आउनुहोस्, अगाडि आउनुहोस्। पूजा शर्मालाई रामकहानीको लागि आमाको आशीर्वाद, यो आशीर्वादको लागि ताली खै त। ल ल धन्यवाद, ल धन्यवाद, आमाको आशीर्वाद लागिरहोस्। अब म माइक सबलाई बोल्न दिनु पर्यो, परेको परेन? माइक दिन साथ हा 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 है त। माइक कसलाई? राजाराम पौडेल, राजाराम पौडेल।
धन्यवाद शोभित बस्नेतजी। उहाँले तपाईँहरूले अवश्य चिन्नुभयो होला, उहाँ पनि धेरै चलचित्रको निर्देशन गरिसक्नु भएको राम्रो निर्देशक, राम्रो कलाकार शोभित बस्नेत। र आजको यो कार्यक्रम हेर्न उपस्थित हुनुभएका हामी सबै कलाकार, नेपाली चलचित्रका प्रेमी महानुभावहरू, तपाईँहरूलाई हामी सबै राम कहानीको युनिटबाट हार्दिक स्वागत गर्छौँ, नमस्कार गर्छौँ, अभिवादन गर्छौँ।
यो कस्तो कस्तो ठाउँमा कार्यक्रम गर्नुपर्छ, कलाकार भएपछि एउटा रमाइलो। यत्रो हाइवेको बिचमा एउटा पुल मुनि तपाईँहरू यत्रो घाममा यसरी धैर्यताका साथ कलाकारहरूलाई माया गरेर उभिनु भएको छ। यस्तै आगामी दिनमा पनि माया गरिदिनुहोस्। भदौ 22 गतेदेखि राम कहानी चल्दैछ, नेपाल अधिराज्यका सबै हलहरूमा चल्दैछ। पर्सि, अब 2 दिनपछि, आज 20 गते भयो, पर्सि शुक्रबारदेखि चल्दैछ, गएर हेरिदिनुहोस्। तपाईँहरूले नेपाली चलचित्र हेरिदिनु भयो भने नेपालमा नेपाली चलचित्र मात्रै बन्छन्, विदेशी चलचित्र छिर्न पाउँदैनन्। नेपाललाई माया गर्ने नेपाली नै हुन्छ, विदेशीले माया गर्दैन। त्यसैले हामी सम्पूर्ण नेपालीले हाम्रो नेपाली कला संस्कृतिलाई माया गऱ्यौँ, जगेर्ना गऱ्यौँ भनेदेखि हाम्रा भावी पुस्ताले पनि त्यसै गरी हाम्रो नेपाली कला संस्कृतिलाई माया गर्छन्, जगेर्ना गर्छन्। यो एक दुईजनाको प्रयासले सम्भव छैन। हामी सबैले लागेर नेपालीलाई नै भलो गर्नुपर्छ। नेपाली कला संस्कृति, नेपाली कल्चर सबैलाई हामी नेपालीले नै जोगाउनुपर्छ। अब मलाई चाहिँ त्यस्तो खास यो एक्लै यसरी भन्ने जोकहरू चाहिँ आउँदैन। मलाई चाहिँ कोही साथी भयो भनेदेखि अभिनय गर्न मजा लाग्छ। त्यसैले अब उभिएर कसलाई रमाइलो गराउनु पर्छ, के गर्नुपर्छ, यसका निपुण निपुण व्यक्ति हुनुहुन्छ यहाँ। उहाँले तपाईँलाई 1 घन्टा भने 1 घन्टा, रातभरि भने रातभरि, जति बेर भने उहाँले हँसाउन सक्नुहुन्छ। वान म्यान सो गर्न खप्पिस हुनुहुन्छ। अब सबभन्दा पहिले यो माइक्रोफोन चाहिँ नि म शोभितजीलाई दिन्छु, तपाईँ नै बोलाउनुहोस्, कसलाई बोलाउनुहुन्छ। नमस्कार सबैलाई।
राजारामजीको लागि।
ल, पर्सि शुक्रबारदेखि राम कहानी चल्दैछ, सबैलाई थाहा भइसक्यो। त्यो चलचित्र तपाईँहरू हेर्नुहोस्। त्यो चलचित्र हेर्न जाँदाखेरि टिकट चाहिँ तपाईँहरूले बेहोर्नुहोस्, त्योभन्दा बाहिर जे पर्छ परेको यो राजारामले बेहोर्छ। तपाईँहरू जानुहोस्, परेको म बेहोरौँला। धन्यवाद।
धन्यवाद बहिनी। बहिनीले नाचेर हिरो आयो हाम्रो आकाशजी। आकाशजीको लागि एकचोटि होइन, ऊ होइन, आकाशजीको लागि। यो तल तलले हा भयो, पुलबाट नै हा गर्नुपर्छ अहिले। अहिले हिरो हिरोइनलाई त्यहाँबाट आउँछ, पुलबाट हा है, हा हा हा।
धन्यवाद शोभित दाई। नमस्ते, यहाँ उपस्थित हुनुभएको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, नेपाली चलचित्रलाई माया गरिदिने मान्छेहरू हुनुहुन्छ, तपाईँहरूलाई सबै थाहा भइसकेको छ यहाँको कार्यक्रमको बारेमा। र भदौ 22 गते चलचित्र राम कहानी तपाईँको घरको नजिकैको हलमा रिलिज हुँदैछ भनेर थाहा छ है? खै कोही बोलेन, थाहा छ? कहिले हेर्नुहुन्छ तपाईँहरू? शुक्रबार फर्स्ट डे फर्स्ट सो हो, भ्याएन भने सेकेन्ड सो। ल पक्कै पनि हेरिदिनु होला। तपाईँहरूको माया, तपाईँहरूको साथको लागि हामी चलचित्र बनाउँछौँ र राम्रो चलचित्र बनेको छ, जसमा तपाईँहरूको एकदमै प्रिय कलाकारहरू हुनुहुन्छ। यहाँ पोस्टरमा पनि देख्नु भएको छ, कति यहाँ उपस्थित हुनुहुन्छ, एक दुईजना उपस्थित हुन पाउनु भएको छैन। यहाँहरू सबै कलाकारहरू तपाईँहरूलाई मनोरञ्जन दिनको लागि आउँदै हुनुहुन्छ। 22 गते, भदौ 22 गते शुक्रबारको दिन रिलिज हुँदैछ, पक्कै गएर हेर्नुहोला। राम्रो चलचित्र बनेको छ। एउटा लभ स्टोरी चलचित्र हो, यो एउटा हास्य प्रधान चलचित्र हो, जसले तपाईँलाई चलचित्रभित्र हँसाउँछ पनि, रुवाउँछ पनि, रोमान्टिक पनि बनाउँछ, नचाउँछ पनि, अनि अलिअलि डर पनि पैदा गर्छ। यो सबै चिजको लागि चाहिँ भदौ 22 गते चलचित्र हेरिदिनु होला है।
सबैजनालाई नमस्ते। यही शुक्रबारदेखि भदौ 22 गते रिलिज हुँदैछ राम कहानी। अवश्य पनि तपाईँहरूले माया गरिदिन्छ, सपोर्ट गर्नुहुन्छ भन्ने चाहन्छु म।
यदि माया गर्नुभयो भने, सपोर्ट गर्नुभयो भने हामी फेरि पनि यस्तै राम्रो मुभी बनाएर हजुरमाझ प्रत्यक्ष रूपमा हामी प्रस्तुत गर्नेछौँ। र बाँकी कुरा के भन्नु होइन, हजुरहरूको जुन विश्वास छ हामी कहिले पनि यो विश्वासलाई तोड्नेवाला छैन। हजुरको साथ सधैँ माया पाइराखौँ, त्यही नै हो चाहन्छौँ हामी। Thank you.
सनक बहादुर हो मेरो नाम, बेला बेलामा सन्किरहन्छु। म त्यो मान्छे हो, हो सिसाले ढुङ्गा फुटाल्छु, यहाँ सिसाले ढुङ्गा फुटालिहाल्छु है म। अब यसै गरी केही फिल्मको बारेमा बोल्नको लागि जुन भदौ 22 गते आउँदैछ, कहिले गीत गर्दाखेरि पनि तपाईँले माया गरिदिनु भयो, कहिले छाया भन्दा नि माया गरिदिनु भयो, जे गर्दा पनि माया गरिदिनु भयो, जसले गर्दा वर्षमा एउटै मुभी गर्दा नि एउटा आफ्नो लेभल बनाउन सफल नायिकालाई यो माइक दिनु पर्यो कि न बोल्नको लागि? पूजाजीलाई बोल्न लगाउँ है त, दिउँ पूजाजीलाई। पूजाजी फिल्मको बारेमा के भनिदिनु न त।
म पूजाजी होइन नि त, उहाँ हुनुहुन्छ नि।
ए उहाँ हो, हो तेरि पूजाजी भनेर यहाँ पो आयो त। ए पूजाजी फिल्मको बारेमा भनिदिनु न। त्यहाँ हुनुहुन्छ अरे, कहाँ हुनुहुन्छ? त्यहाँ हुनुहुन्छ हो। ल तपाईँ माथि उक्लिनु त, जानु जानु माथि जानु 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 माथि जानु। नमस्ते गर्नु दर्शकलाई, नमस्ते गर्नु। सबले भदौ 22 गते रामकहानी हेर्नुहोस् भन्नु त।
सबले भदौ 22 गते राम कहानी हेर्नु।
हो, सबले भदौ 22 गते रामकहानी हेर्नु। अब यो माइक पूजाजीलाई उहाँले लगेर पूजाजी केही बोलिदिनुहोस् फिल्म बारेमा भन्नुहुन्छ है त। ल तपाईँले पूजाजी फिल्मको बारेमा केही बोलिदिनुहोस् भने माइक दिनु त।
नमस्ते सम्पूर्णलाई। तिमीले मलाई त भनेको भने त त मैले मात्र भन्न पाउँछु। ओके, राम कहानी यही भदौ 22 भन्नाले यही फ्राइडे तपाईँहरूको छेउछेउको हलमा हामीहरू आउँदैछौँ हँसाउन, रुवाउन र माया धेरै पाउनको लागि, र आशा छ तपाईँहरूले धेरै माया दिनुहुन्छ भनेर। अब म यस्तो गीत हेर्नुभयो, अब त्यसपछि के फिल्म भन्दा राम कहानी मेरो वर्षको एकचोटि मात्र आउँछ र सबैजनाले माया गर्नुहुन्छ भनेर आश गरेको छु। हेर्ने कि नहेर्ने? माथिबाट के कुरै आएन, हेर्ने कि नहेर्ने? कहिले रे फिल्म? यही शुक्रबार। अनि हामी हलमा आउनेछौँ र तपाईँहरूसँगै बसेर फिल्म हेर्नेछौँ र तपाईँहरू शुक्रबार आउनुभयो भने तपाईँहरूसँगै हुन्छु र फ्राइडे स्याटरडे सन्डे हामी तपाईँहरूसँगै बसेर हेर्नेछौँ र यो 3 दिनमा एकदम धेरै माया गरेर घर घरमा दाई बहिनीदेखि सबैजनालाई भनिदिनु होला भनेर आश गरेको छु। र love you all, thank you so much.
खोइ त उम्मा गर्दै खोइ त। ए भाइ तिमी गर त, उम्मा गरे खोइ। होइन उहाँले उम्मा गरेर तिमी के गर्छौ? समातेर राख्ने खल्ती छ त्यहाँ, ल पाइन्टको खल्तीमा राख्छु भन्छ यार उम्मा गरेर। ल यस्तो पनि हुन्छ। जोस् रामकहानीको बारेमा बुझिदिनु भयो, हामीले सबलाई बोल्ने मौका दियौँ। अब हाम्रो कार्यक्रम हो, बोल्ने मौका सकिएको छ, अन्त पनि जानु छ, हामी बिदा मागौँ त होइन? जितु नेपाल होइन, सबजनाले बोलिसक्यो। अब रामकहानी भदौ 22 आउँछ, कहिले आउँछ रे त्यो पनि थाहा भइसक्यो। हिरोनी पूजा शर्मा नि थाहा भइसक्यो, सबै कलाकारको बारेमा फोटो देखिसक्नुभयो। अब हामी बिदा माग्छौँ है त। हजुर हुँदैन किन? कसलाई बोल्न लाउने? दिनै पर्ने हो। ल जितु नेपाल एकचोटि, हा हा हा, जितु नेपाल, हा Jitu Nepal।
Thank you very much. जय होस्। म हजुरहरूलाई थाहा छ कि छैन, मेरो घर यही तल जरीबुटी हो, यो कोटेश्वर हो, थाहा छ? अनि रामकानीको त थाहा पनि भन्नु पऱ्यो नि। टडक राखेर के के नै गर्न आँट्यो भने खालि रामकानी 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 भए दिदीले मुन्डा केलाउँदा नि रामकानी राम, तेल हाल्ने बेला पनि रामकानी, अनि बेलुका दाइले खाना बनायो के छ भने रामकानी। वास्तवमा हामी रामकानीकै प्रचार शैलीमा छौँ र यसका नायक बडो ह्यान्डसम मेरो आदरणीय भाइ, एकदमै थोरै बोल्ने धेरै काम गर्ने, लभ परेको कुरा गर्दै नगर्ने, एउटा मात्रै गर्लफ्रेन्डमा भरै नगर्ने, एकदमै हाम्रा अहिलेका पछिल्लो समयका एकदम जल्दो बल्दो नायक आकाशजी, फिल्म बनाउने हिरोइन एकदम राम्रो सबैले मन पराएको, तर एउटा प्यान्ट पनि गतिलो लाउन नसक्ने भनेर दाइले अहिलेदेखि भनिरहनु भएको छ।
हाम्रा पाइन्ट सध्य छन्, महिलाका काटेको छन्। यो चाइनाले गर्नु खोजेको क्या? हाम्रो डाइरेक्टर साहब बिचरा करैबाट यहाँसम्म ठिक छ, अब यहाँबाट माथि नजाओस्, फेरि शिवरात्रिमा जोगी लाउने जस्तो हुन्छ, लुगा लगाएको हुन्छ, सबै छ सरलाई। सबैलाई नमस्कार। र विशेष गरी म चाहिँ ट्राफिक व्यवस्थापनका दाईहरूलाई, ट्राफिक सरहरू, प्रहरी दाईहरूलाई धन्यवाद पनि भन्न चाहन्छु। सवारी आवागमन चाहिँ सुचारू होस्। र त्यसै गरी यहाँ बसिरहनु हुने सबैजना तपाईँहरूलाई स्वागत छ कार्यक्रममा। मैले बोल्ने हल्ला हल्ला किन? ए दुईवटा राम्री नानी हो, हल्ला नगर त। आमामामा कसिएर बाँधेर हिँडेकी छिन् यी नानी त अटमस्स हो। लुगा पनि 10 दिन नखोल्ने गरी लाग्छ। त्यो पाइन्टमा खुट्टो कसरी घिसारे होला त? आमामामामामामामा टेलरमा लगेर टी सर्ट गराएको हुनुपर्छ। अर्की त्यो बहिनी फेरि हेर न, हरियो मुन्द्रा, आमामामा झ्यालको पर्दा जस्तै छ। हेर त, हाम्रो हाफ पाइन्ट चाहिँ बरु माथि गयो भने केही फरक पर्दैन नि, ठिकै छ नि। लोग्ने मान्छे त पहिलेदेखि नै हाफ पाइन्ट लाउने हो, ठिकै छ। महिलाको हाम्रो त्यो दाईको त्यहीँ छ, घुँडैमा छ, उता बहिनीको त माथि लैसक्यो। अब कहाँ पुर्याउँदो रहेछ हेरौँ न चाइनाले। यता कपाल डढा कि बहिनी अहिले हेरिरहेको छिन्, आमामामा आधा कपाल डढाएर आधा डढ्न बाँकी रहेछ। यो चाहिँ दमकलमा आइपुगेर त्यस्तो भएको, बेलैमा दमकलले ननिमाएपछि यस्तो हुन्छ। यी तिनवटा किन फेरि गरेका छन् नि, के भयो? होमवर्क नगरेर हिँडिया छ, बरालिया छ, दुनियाँ गरेको छ, घर गयो मोटु पतलु तिमीहरूका त नि। यिनले के खिच्या नि फेरि आमाको मोबाइल लिएर आएको कि भेट्टाको? अहिले त घरमा हामीलाई भन्दा बढी छोराछोरीले मोबाइल चलाउन आउँछ। अब यी दाइ आज व्यवहार ठन्डा राम केही छैन, भरे घरमा भाउजूले कति कमाइ यस्तो ठेका कमाइ तेरो बाबुको पैसा जति आएर पूजा शर्मा हेऱ्यो दिनभरि, त्यही भएर दिनभरि पूजा शर्मा ठन्डा राम घरमा। अब त्यही पूजा हेरे भए के भयो हेर्नु, अब हेर्नु त पैसा दिनुपर्छ भने हलमा आइज भन्ने भने यस्तै हो दाइ, व्यापार ठिकै छ। दाइ ल आइयो हजुर, आइयो हजुर, हजुर 200को माल 50मा, 200को माल 50 दिएर कसैलाई नाफा हुन्छ? अब यहाँ माथि पर्नु भएको आमामामामा चाइनाले बेलैमा बनाइदिएको थियो र बस्नु पाउनु हो। धेरै माथि नसर्नु, झरेर गाडीको छतमा पर्नु होला र पुतल छेडा पुग्नु होला। जे होस् बधाई छ, ड्रेस सर्कल बाल्कनीमा पर्नु छ, बाहिर नि फेरि अब पूजा कता भइसक्यो भनेर यता सुन पूजा, यता यही हो, हिरोइन यही हो। बुढेसकालमा फिल्म हेर्नुपर्छ बा, घर बसेर काम छैन, रमाइलो हुन्छ। हाम्रो सञ्चारकर्मी, मिडियाकर्मी साथीहरू पनि आउनु भएको छ, पत्रकारहरू साथीहरू पनि आउनु भएको छ, सबैलाई नमस्कार। म्यानेजमेन्ट पानी सानी बाँडी बढाउनु भएको छ। आजको यो कार्यक्रम यो एउटा टी सर्ट र पानीको भरमा हो, अरू केही छैन ठन्डाराम भन्दै तपाईँहरूको समय एकैछिन हामीले लियौँ, तपाईँ उपस्थिति भइदिनु भयो। म त हास्य कलाकार, म यही क्षेत्रको, मैले अघि भने यी तल हो मेरो घर, आफ्नो ठाउँमा आउन पाउँदा खुसी लाग्यो। शोभित सर पनि एकदमै राम्रो निर्देशक हुनुहुन्छ, कलाकार पनि हुनुहुन्छ, आदरणीय व्यक्तित्व। त्यही नै हो, अब जति जे गरे पनि कुरो त्यही हो, बुझे भइगयो। अब फिल्म हेर्न आउनुहोस् भन्छौँ हामी सबै कलाकार, सबैले राम्रो फिल्म बनाएको छ भन्छौँ, प्रचार गर्छौँ, यो एउटा शैली हो। तर अब रामकानीमा चाहिँ माग्ने बुढा चाहिँ आज बेलुका आइपुग्छन्, भोलिबाट उहाँ हामीसँग जोइन गर्नुहुन्छ। रविन्द्र झा, राजाराम पौडेल, विल्सन विक्रम राई तप्मे पनि यो फिल्ममा छन् र म पनि छु। तर यहाँ अलिकति मेरो फोटोलाई चाहिँ कैफियत गरेर छ, यो टडक सानो लिएर आएर त्यस्तो भएको हो। फिल्ममा चाहिँ पुरै छ जित्ने नेपाल, पुरै। आकाश श्रेष्ठ र पूजा शर्माको लभ परे नसम्झिनु, फिल्ममा पुरै लभ गर्ने नि जितो, आकाशले त चुक्न नि पाउँदैन, त्यही टडक टडेर तिम्रो लागि म छु दुनियाँ छोडिदियो भनी मात्रै हो। त्यस्तो छ कुरो चाहिँ, हेरेपछि थाहा हुन्छ कति हाँस्नु भयो क्यामेरी भाउजू। आहा आमामा भर्खर मेहेन्दी लाउनु भयो, बधाई छ हजुर। तिज आएको छ नि त, तिजको ल आइयो बरीलाई आज हाम्रो तरखानी कार्यक्रम छ। अहिले त गीत पनि कस्तो, तिजको लहर आयो बरीलाई, बुढाले बासी भात खायो बरीलाई, साथी त पकाए पो खान्छ। ल ठिकै छ, यहाँहरू सबैलाई शुभकामना छ, तिजको शुभकामना दिदीबहिनीहरूलाई। धेरै दर नखानुहोस्, अलिकति अहिले समय काल बेला परिस्थिति ठिक छैन, पार्टी प्यालेसतिरको खाना पनि त्यति राम्रो हुँदैन, ठिक्क खानुहोस्, थोरै खाना खानुहोस्, धेरै नाच्नुहोस्, नाचेर फुर्तिलो भएर बुढालाई के ए बुढा उठ अब जानुहोस् दिने हो। पहिले पहिले बुढा नाच्थे, अहिले बुढा जिउ खाएर घरमा छन्, बुढी नाच्छ नाच्दै। नाच्नुहोस्, हाँस्नुहोस्, सबैभन्दा जिन्दगीको रमाइलो नै यही हो र त्यही रमाइलोलाई हामी तपाईँहरूलाई निम्ता गर्न आएका छौँ।
फेरि पनि भन्न चाहन्छु, फेरि धेरै कर गरेर भन्ठान्नु होला, यो प्रचार हो, तपाईँहरूलाई मनोरञ्जन हुने चलचित्र छ, हामी पनि त्यो विश्वास दिलाउँछौँ र हल हलमा पनि हामीलाई भेट्न सक्नुहुन्छ भन्दै आज कोटेश्वरमा आएर पहिलोचोटि धेरै ठाउँमा अन्य कार्यक्रम गर्न गइयो देश विदेश, तर कोटेश्वरमा आज टडक टार्ने अवसर पाइयो। धेरै धेरै धन्यवाद। यो अहिले यहाँ एकछिन पूजा शर्मा र आकाशजीले डान्स गर्दाखेरि टडक नगुडोस्, ओस चाहिँ गति भइहाल्यो नि, नाच्दा नाच्दै फेरि ग्वारको पुर्याउला नि, तिम्रो लागि भन्दा भन्दै तलतिर यस्तो नहोस् भन्दै हाम्रो भाइहरूले एकदम राम्रो म्यानेजमेन्ट गर्नुभएको रहेछ, खुसी लाग्यो। भन्दै बिदा लिन्छु माथि सबैलाई नमस्ते है। भदौ 22 राम कहानी हलमा पनि यस्तै माथि बसेर हेर्नुपर्छ, ड्रेस सर्कल लज्जा है त हजुर, ठिक छ नि बा है त हजुर, ल हजुर यस्तै हो, केही छैन, टोपी झर्ला त्यहाँबाट धेरै उठ्नु नगर्नु।
हेलो एभ्रिवान, नमस्ते।
उहाँले थोरै बोल्छु भन्नुभयो, मलाई पनि दिइहाल्न मन लाग्यो कि।
स्पेसल पूजा दिदीको लागि बोल्न लागेको। यो गीतमा नाच्नुको रिजन छ because she is one of the best actress Puja Sharma. So आज उहाँको अगाडि नाच्न पाउँदा आफूलाई एकदमै लक्की फिल भइरहेछ। यसको लागि स्पेसल thanks देव मगर सरलाई, मलाई बोलाइदिएर यति ठुलो अपर्च्युनिटी दिनुभएको छ र मैले फोटो खिच्न चाहन्छु। I love you Puja the, bye bye. So Ram पनि सबैले हेरिदिनुहोस् प्लिज, नेपाली मुभीलाई माया गर्नुहोस् प्लिज है। Thank you. म थाकेँ।